नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षमा पुगेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक सुनिँदै आएका छन्। सरकारको काम कारबाहीप्रति खरो रूपमा प्रस्तुत हुँदै आएका उनी सुशासनको एजेन्डा लिएर जनता माझ पुगिरहेका छन्। यसै क्रममा शनिबार कञ्चनपुर पुगेर उनले ओली मुछिँदै आएको गिरिबन्धु टी स्टेट अनियमितताको फाइल लुकाउन नदिने उद्घोष गरे। यद्यपि हिजो सत्तामा रहँदा उक्त फाइल खोल्न कसले रोकेको थियो भन्ने नैतिक प्रश्न भने उनीप्रति नै सोझिएको छ।
विगतलाई हेर्ने हो भने पनि नेपालका दुई शीर्ष कम्युनिस्ट नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध तिक्ततापूर्ण नै रहेको छ। ठूलो जमर्कोका साथ नेकपा एमाले र माओवादी केन्द्रलाई एकीकरण गरेर नेकपा स्थापना गरे पनि उनीहरू दुईकै व्यक्तिगत टकरावका कारण सो पार्टी 2 वर्षमै फुट्यो। त्यसयता पनि उनीहरूको सम्बन्ध चर्चा गर्न लायक रहेन। एउटै पार्टी र सँगै सरकारमा रहँदा समेत एकअर्का विरुद्ध षड्यन्त्र गर्न पछि नपर्ने उनीहरू फरक खेमामा रहँदा त आरोप प्रत्यारोपको पारोले सगरमाथा नै नाग्ने गरेको छ। हुँदा खाँदाको सत्ता ओलीकै कारण गुमाएपछि त्यस यता प्रचण्ड उनी विरुद्ध आक्रामक बन्दै आएका छन्। कांग्रेसप्रति नरम नीति लिएका उनले हरेक जसो सार्वजनिक मञ्चबाट ओलीलाई नै निशाना बनाउँदै आएका छन्। शनिबार मात्र कञ्चनपुर पुगेर उनले प्रधानमन्त्री ओली मुछिएको गिरिबन्धु टी स्टेटको फाइल लुकाउन नदिने उद्घोष गरे। माओवादी बलियो भएपछि भ्रष्टाचारीहरूलाई लखेट्ने र गिरिबन्धुदेखि यति ओम्नी र वाइड बडीमा भएको भ्रष्टाचार छानबिन गर्ने उनले आश्वासन बाँडे।
भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ, तर म तपाईहरुलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्ने छ, त्यसलाई लुकाउन दिइने छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइड बडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नुहोला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ।
त्यसो त गिरिबन्धु प्रकरणलाई जो प्रतिपक्षमा पुग्यो उसले उचाल्ने गरेका छन्। गत असार अघि एमाले र माओवादीको सरकार हुँदा नेपाली कांग्रेसले पनि यो अनियमितता प्रकरण छानबिन हुनुपर्ने भन्दै चर्को भाषण गर्ने गर्दथ्यो। तर आज उही एमालेसँग सत्ता सहकार्य भएपछि यो विषयमा कांग्रेस मौन रहँदै आएको छ।
हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
तत्कालीन ओली सरकारले झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको थियो। तर ओलीले आफूले नीतिगत निर्णय मात्र गरेको र गैरकानूनी ढंगले कमिसन खाएर जग्गा बेच्न नदिएको दावी गर्दै आएका छन्। सरकारको निर्णय सर्वोच्चले बदर गरिदिएपछि विपक्षीहरूले ओलीलाई निशाना बनाउँदै आएका छन्। तर ओलीले अदालतको आदेशपछि पनि यो प्रकरणमा आफूलाई मुछ्न नमिल्ने भन्दै पटक पटक स्पष्टीकरण दिँदै आएका छन्।
कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, यो जरुरी छैन भन्ने म ठान्छु। अनि गिरिबन्धु टी स्टेटको मुद्दा अदालतमा गएन र अदालतमा गएर फैसला भएन र?
राजनीतिक दल तथा नेताहरू सत्तामा रहँदा आफू अनुकूलका नेताहरूलाई बचाउन लागि पर्ने र प्रतिपक्षमा पुगेपछि यो गर्छु र त्यो गर्छु भन्दै आश्वासन दिने गर्दै आएका छन्। त्यसैले जनताले सुशासनको अनुभूति गर्न सकिरहेका छैनन्। फलत देशबाट भ्रष्टाचार अन्त्य गर्ने नै हो भने दलीय सहमति कायम गरेर सबै प्रकरणको निष्पक्ष छानबिनको ग्यारेन्टी गर्न आवश्यक छ। अनुसन्धानका हरेक निकायलाई निष्पक्ष काम गर्ने वातावरण बनाउन आवश्यक छ।